जीटीएद्वारा प्रायोजित तथा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङ तथा सचिव एवं जीटीए बीओए चेयरम्यान अनित थापाको सक्रियतामा उपलब्ध गराएको मास्क वितरण सुरु गरिएको छ। सम्पूर्ण 87वटा चिया कमान साथै बस्ती क्षेत्रका मानिसहरूलाई कोरोना भाइरसको संक्रमणबाट सुरक्षित राख्न सुरु गरिएको यस अभियान अन्तर्गत आज पोख्रेबुङ, चामुङ अनि नागरी धजे समष्टिमा पनि मास्क वितरण गरियो। Darjeeling Terai Dooars plantation labour union केन्द्रीय अध्यक्ष जेबी तामाङको विशेष उपस्थितिमा नागरी धजे समष्टिको निम्ति मास्क उपलब्ध गराएको छ। केन्द्रीय सदस्य बीबी राई, समष्टि अध्यक्ष अन्जुल चौहान, सचिव किशोर छेत्री तथा अन्यले उक्त मास्क ग्रहण गरे। यसबारे जेबी तामाङ अनि बीबी राईले थप जानकारी गराएको छ।
हामी चियाबारीहरूमा पनि आज तपाईँहरू देखिरहनु भएको छ, जुन चाहिँ यो कोरोना भाइरस बिरामीले आज विश्वलाई नै अतिक्रमण गरिरहेको छ र यसमा चियाबारीहरू पनि अस्तिको दिनदेखि लकडाउन भएको छ र आज त्यसैको क्रममा हामी पोख्रेबुङ नागरी समष्टि है, नागरी धजे समष्टि यहाँ प्रेसिडेन्ट हुनुहुन्छ। त्यसरी नै हामी यस पोख्रेबुङ भ्याली समष्टि र हामी यो विशेष यो पर्याप्त रूपमा छैन अहिले, यो फेरि पनि आउँदैछ हाम्रोमा, जस जस प्रकारले आउँदैछ त्यस्तै प्रकारले आज हामी कमान कमान लिएर हामी डिटिपिएलयुको तर्फबाट हामी यसरी आज कमानमा आउँदैछौँ। र आज कमान सबै लकडाउन भएर आज सबै श्रमिकहरू पनि घरमा बसेको छ र कमानमा काम गर्ने श्रमिकलाई मात्रै यसो मेलामा गएर बाँड्नु भने यो पर्याप्त रूपमा पुगिहाल्थ्यो, तर आज श्रमिकहरूको घरमा पनि परिवार छ, परिवार भएको कारणले गर्दामा आज यो सबै उहाँहरूलाई पुगिसकेर आउँदैन। त्यो कारणले गर्दामा फेरि पनि यो सरसामानहरू, सेनिटाइजर र यो उयो आउँदैछ हाम्रो जिटिएको मार्फत। र आज हामी अध्यक्ष विनय तामाङज्यूले र हाम्रो महासचिव अनित थापाज्यूले हामीलाई यो प्रोभाइड गरिदिनु भएको ट्रेड युनियनहरूलाई अनि समष्टि समष्टि गएर तपाईँहरूले पुऱ्याइदिनु भनेर हामीलाई जिम्मेवारी दिइसकेपछि आज हामी यसरी आएको छौँ। र हामी च्यानलको मार्फत सम्पूर्ण चियाबारीमा बस्ने बस्तीमा बस्छौँ हामी र यो चियाबारीको लागि मात्रै नभएर हामी कमानमा बस्तीहरू पनि छ, यो बस्तीहरूको लागि पनि सबैलाई नै, किनभने बस्तीको मान्छे पनि कमानमा काम गर्छ, त्यो जम्मैको लागि नै यो आएको छ। र यसले आज सबै जग्गामा नपुग्ला, यसमा हाम्रो मान्छेहरूले मन दुःख गर्नु भएन। फेरि पनि हामी भोलि पर्सिको दिन हाम्रो सामान जसरी जस्तो प्रकारले आउँछ त्यस्तै प्रकारले हामी स्टक नगरेर हामी लिएर आउँदैछौँ। र यो 87वटा चियाबारीहरूमै पुर्याउनु परेको हुनाले आज स्टक कम्ती भएकोले गर्दामा आज हामी यसरी आएको छौँ। र विशेष हामी यहाँबाट च्यानलको मार्फत तपाईँहरूलाई हामी विनम्र निवेदन पनि गर्छौँ र जुन प्रकारले आज देशभरि नै जुन चाहिँ लकडाउन भएको छ र यसमा हाम्रो श्रमिकहरू पनि बाहिर निस्केर भिडभाडहरू नगरिदिने, दोकानहरूतिर जाँदा पनि घरको एकजना मान्छे मात्रै निस्केर जाइदिने, जुनै पनि जग्गामा अड्डाहरू नबनाएर तास जुवाहरू नखेलिदिने, जाँड रक्सीहरू सेवन गरेर जस्तो ग्रुपिजम भएर नहिँडिदिने, हामी सम्पूर्ण चियाबारीमा बस्ने हाम्रो आमा बाउ दाजुभाइ दिदीबहिनी जति पनि हाम्रो टी गार्डन क्षेत्रमा बस्नुहुने हाम्रो श्रमिक दाजुभाइहरू हुनुहुन्छ, त्यसमा श्रमिक मात्रै नभएर अन्य डिपार्टमेन्टमा काम गर्नेहरू पनि आज छ। र त्यस्तै प्रकारले आज विभिन्न प्रान्तहरूमा, विभिन्न राज्यहरूमा, दिल्लीमा, मुम्बईमा, बेङ्गलोरतिर पनि आज हाम्रो बगानको हाजिरा कम्ती भएको कारणले गर्दामा हाम्रो बगानबाट धेरै युवाहरू युवतीहरू काम गर्नु बाहिर जानुभएको छ र उहाँहरू धेरै जस्तो आज कतिजना त फर्केर घरमा आउँदैछ र उहाँहरू घरमा आउँदाखेरि उहाँहरूलाई पनि एकदमै राम्रोसँगले उहाँहरूलाई अब जुन प्रकारले आज 14-14 दिनको लागि मेडिकल गराएर उनीहरूलाई एकदमै सेपरेट राख्ने जुन चाहिँ सरकारको निर्देशहरू जारी भएको छ, त्यसमा पनि सबै घर परिवारले पनि सहयोग गरिदिने। कोही आफ्नो छोरा बाहिरबाट आउँदैछ भने गाउँको बुथ लेभल कमिटीको प्रेसिडेन्ट छ हाम्रो पार्टीको, साथै हाम्रो समष्टिहरू छ, साथसाथै नजिकैको थानाहरू छ हाम्रोमा। त्यति मात्र नभएर हाम्रोमा कमानमा हस्पिटल पनि छ, कमानको हस्पिटलको स्टाफहरू छ, समाजहरू छ। उहाँहरूलाई जसरी पनि बाहिरबाट कोही मान्छे आउँदैछ, छोराछोरी बुहारी कोही पनि आउँदैछ भने हाम्रो घरमा यस्तो मान्छे आउँदैछ, उसको लागि के गर्नुपर्छ भनेर हामी आफै सचेत भएर उहाँहरूलाई हामी रिपोर्ट गर्नुपर्छ। र यो कुनै बिमारी लुकाउनु हुँदैन यो बिमार। एकजनालाई आयो भने यसले पुरा गाउँलाई नै यसले सखाप पार्छ। त्यो कारणले गर्दा सबैलाई हामी सचेत भएर काम गर्ने अनि जति पनि हाम्रो पार्टीको क्याडरहरू हुनुहुन्छ समष्टि लेभलदेखि लिएर हाम्रो बुथ लेभल, ट्रेड युनियन, हाम्रो विङ्सको नारी मोर्चादेखि लिएर हाम्रो अन्य युथको सबैलाई हामी आह्वान गर्छौँ, तपाईँले पनि यसको विषय लिएर अलिकति जागरुक गराइदिने, गाउँघरकोमा पनि यसो भिडभाडहरू नगरिदिने हामी तपाईँलाई आह्वान गर्छौँ। र जुन प्रकारले हामीले आज पार्टी प्रेसिडेन्ट हाम्रो अध्यक्ष महोदयले जुन चाहिँ आदेश दिनुभएको छ कि यो सामान लगेर जानु, फेरि पनि नेक्स्ट टाइम फेरि आउँछ, त्यति बेला पनि तपाईँले लानुपर्छ भनेर आज हामी कमान कमान यसरी घुमिरहेको छौँ। र यो घुम्दाखेरि पनि तपाईँहरू सबैजनाले मास्कहरू लाएर बसिदिने हामी तपाईँहरूलाई आह्वान गर्छौँ। धन्यवाद।
यहाँ हामी दार्जिलिङबाट हाम्रा यहाँ जेबी तामाङ सर जो अध्यक्ष महोदय विनय तामाङज्यू अनि महासचिव अनित थापाज्यूको आदेशलाई पालन गर्दै यो जुन चाहिँ यो वर्तमान स्थिति छ कोरोना भाइरसको जुन चाहिँ एउटा यहाँनिर प्रकोप चलिरहेको छ, यो एउटा भयङ्कर आपद नै सम्झिनुपर्छ यसलाई, हामीमाझ आएको छ। र आज विश्व यो भाइरसले गर्दाखेरि थर्कमान भइरहेको कुरोहरू ज्ञात भएको हो तपाईँहरूलाई। र त्यसैको सिलसिलामा यहाँनिर आज हामी सुरक्षित हुनुको निम्ति हाम्रा युनियनबाट जनमुक्ति मोर्चाको तर्फबाट यहाँनिर मास्कहरू टी गार्डनमा वितरण गर्दै आउनुभएको छ र उहाँहरूलाई विशेष धन्यवाद दिनुपर्छ। हुन त यो वर्तमान अपुग जस्तै देखिँदैछ, हुन त कतिवटा टी गार्डनहरूले यसको प्रोभाइड गरिसकेको छ, दिइसकेको पनि छन् र पनि अब जति श्रमिकहरूको परिवारहरू पनि भएको कारणले गर्दाखेरि यो जुन चाहिँ मास्क बाँडिँदैछ यो नपुग्नु पनि सक्छ, तर उहाँको भनाइअनुसार यथाशीघ्र नै फेरि यो प्रोभाइड गर्ने कुरा चलिरहेको छ र हामी यसलाई फेरि पनि उहाँहरूबाट प्राप्त गरेर प्रत्येक लेबरको घरमा हामी पुर्याउने कोसिस गर्नेछौँ।
हजुर, कहाँ हुनुहुन्छ? सुन्नु न, हाम्रो ए हजुर, म पनि त्यस्तै गर्दै थिएँ कि यहाँ हाम्रो प्रेसिडेन्ट क्या, ट्रेड युनियन हामी सञ्जीव आउनु भएको थियो कि, अन्त उहाँले अपुग छ
र विशेष गरेर वर्तमान यो जुन चाहिँ यो प्रकोप चलिरहेको छ यसमा हामी एकदम नै हामी सतर्क हुनुपर्नेछ। अहिलेको मिडियाको जुन चाहिँ युग छ, तपाईँहरूलाई बारम्बार विभिन्न प्रकारले सम्झाउने काम भइरहेको छ
अलिकति त्यो मास्क कि अन्त त्यो अहिले हामीले लहर 50वटा 300वटा छ कि, अन्त भोलि र पर्सि हामी त्यो सेनिटाइजर र मास्क चाहिँ हामी उहाँहरूलाई
र यसलाई खेला चाहिँ कसैले पनि नसम्झिदिनुहोस्। जब आइपर्छ त्यति बेला मात्र हामीलाई त्यसको खास कुरो याद हुन्छ, आइ नपरिन्जेल हामीलाई त्यसको केही पत्तो हुँदैन।
होइन, आएको छैन कि भोलि, आज म आउनु भएको सिलगढी, भोलि कि अन्त
र आज हामी जुन चाहिँ देख्दैछौँ संसारको अवस्था यस्तो यहाँ यो क्षेत्रमा हाम्रो दार्जिलिङ क्षेत्रमा यो नआइदियोस् भन्ने हामी सम्पूर्ण जनसाधारणलाई पनि
हुन्छ कि अलिकति त्यो लहर तपाईँ यसो
अनुरोध गर्दछौँ। र विशेष गरेर उहाँहरूले यो कुरोलाई चाहिँ जति पनि मिडियाबाट हामी सुन्दैछौँ, कतिवटा अफवाहहरू पनि सुन्दैछौँ, यसलाई पनि तपाईँहरूले यो अफवाहमा पनि नलाग्नुहोस्। यो चाहिँ भ्रममा परेर पनि कतिवटा त्यस्ता खालको हामीलाई आपतहरू पनि आइपर्ने कुराहरू पनि गरिरहेको छ, तर यो कति असत्य पनि हुनसक्छ। यसमा चाहिँ तपाईँहरूले सठिक जुन चाहिँ छ त्यो विषयलाई चाहिँ तपाईँहरूले मानिलिनुपर्छ र सतर्क रहनुहोस्। अनि हामी सबैले यसलाई जसरी हुन्छ सङ्घर्ष गरेर हामी सतर्क भएर यो भाइरसदेखि, यो आपतकालदेखि हामी बाँच्नुपर्छ भन्ने सम्पूर्णलाई मेरो निवेदन पनि छ। धन्यवाद।